किन रुम सर्न लागेको, के भएर आफ्नो घर होइन र भनेपछि हामी बस्ने अब हामी नयाँ सरेको घर चाहिँ यहाँ यो हाम्रो तरिकाहरू। यहाँ पारा कस्तो तरिकाले यहाँ खाट छ, यहीँ सामान छ, यहीँ ग्यास छ। बसेको घर चाहिँ अहिले यस्तो देखिरहेछ। पानी सबै मेरो दाइजोहरू हो कि गिफ्टहरू आएको। सबै लुगा हाल्दैछु। यस्तो भयो रुम चाहिँ मेसी। धमाधम प्रस्तुति जाँदैछ मेरो नन्दको, धमाधम प्रस्तुति जाँदै। यो रुममा मिल्दैन, मेरो सामानहरू कचाकुचुक छ। मेरो यता मेकअपको सामानहरू, मेरो ब्यागहरू, यस्तो मेसी भइरहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Chiwa. हजुरलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथ म उपस्थित भइसकेको छु। अनि हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला आजको टपिक के रहेको छ भनेर। अनि सो अब हाम्रो कोठा मेसी देखेर पनि थाहा पाइसक्नुभयो होला के हो यो भाँडा भैलो, के हो यस्तो उखापात। मेरो बुढाको जोरदार प्रस्तुति गइरहेको छ। उहाँ केही बोल्न चाहनुहुन्छ कि के बोल्न चाहनुहुन्छ? सो साथीहरू, हाम्रो घर चाहिँ यस्तो मेसी भइरहेछ। अनि यो के भएर मेसी भइरहेछ, किन मेसी भइरहेछ, किन यो सामानहरू लथालिङ्ग छ यहाँ, किन यो सामानहरू यताउति लथालिङ्ग छ, जथाभावी यतै लथालिङ्ग उतै लथालिङ्ग भनेर सोच्दै हुन्छ होला। सो साथीहरू, हामी चाहिँ आज रुम सर्न लागेको होइन। अनि कतिजना चाहिँ सोच्दै हुन्छ होला किन रुम सर्न लागेको, के भएर आफ्नो घर होइन र भनेर सोच्दै हुन्छ होला। सो साथीहरू, ओइ यो चाहिँ कता बस्नु म?
आकाशमा।
आकाशमा बस्नु? ल मेरो बुढा त खत्तम रहेछ नि हौ, कस्तो डाइलग दिइहाल्छ मलाई, कहाँ बस्नु भने आकाशमा भन्छ। म त जमिनमा बस्नु भनेको आकाशमा बस्नु। सो गाइस, अनि हाम्रो चाहिँ आज मैले बोल्दा बोल्दै मान्छे आइहाल्नुभयो कि। अनि किन सर्न लागेको, आफ्नो घर होइन र, किन आफ्नो घर छोडेर जान लागेको भनेर सोच्दै हुन्छ होला। सो गाइस, सही बुझ्नुभयो, यो चाहिँ हाम्रो घर होइन। हाम्रो घर चाहिँ पारी छ नि त। अनि हामी चाहिँ यहाँ चोक नजिकै हुन्छ, आउन जान सजिलो हुन्छ चोकमा भनेर चाहिँ हामी यता तल बसेको थियौँ। अनि अब फेरि यो घरलाई पनि हामी छोडेर जाँदैछौँ, अर्को ठाउँ सर्दैछौँ। म पनि हेर्ने, लु हेर्नु। सो सर्दैछौँ। अनि त्यही सर्नको लागि भनेर सामानहरू सबै आफ्नो सामानहरू भाँड भल्लो गरेर सबै लाँदैछौँ। सो सायद देख्न सक्नुहुन्छ यहाँ फोहोरहरू यत्रो। यहाँ चाहिँ हाम्रो लो बेड थियो, त्यही भएर यहाँ अहिले मेसी यहीँ बस्ने, क्रिस्टुहरू यहीँ बस्नुहुन्छ।
पूजा दिदी, म, बाबा, कास्मी दिदी बस्यौँ।
हो, बाजे बोजू,
बाजे बोजू अनि
बाजे बोजू सबैजना बस्नुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि साथीहरू, हामी जान लागेको घर चाहिँ मलाई यति मन परेको कि हामी बस्न लागेको घर यति राम्रो छ। किन मन परेको भन्दाखेरि अब फुलै फुलहरू छ नि त, यस्तो राम्रो राम्रो फुलै फुलहरू छ। अनि त्यही भएर पनि मलाई मन परेको। अब कस्तो छ रुम, के छ त्यो चाहिँ वहीँ पुगेर देखाउनु पर्ने हुन्छ। अहिले सामानहरू हामी ओसार पसार गर्छौँ। अनि एकछिनपछि फुल भ्लग हेर्नु होला। सो गाइस, हाम्रो सानो चिटिक्क परेको रुम यहाँ छ, सानो चिटिक्क छ, तर यो रुम पनि धेरै मेसी भइरहेछ कि यो रुम पनि मलाई खासै मन परेको छैन। सानो रुमहरू मलाई खासै मन पर्दैन नि त। अनि यो रुम त सानो भएको कारणले पनि मलाई यहाँ खासै बस्नु मन पर्दैन क्या। अहिले मलाई चाहिँ अलिक ठुलो रुम मनपर्छ नि त। अनि यो रुम चाहिँ सानो छ, अनि अटिँदैन मलाई। यसो नाच्न डुल्न यसो हाँस्न खेल्न उफ्रिन त पाउनु पऱ्यो नि म होइन। त्यही भएर यो रुममा मिल्दैन, मेरो सामानहरू कचाकुचुक छ। मेरो सामानहरू हेर्नु, यहाँ लगेजहरू यति धेरै छ कि अझ नपुगेर उता पल्लो रुममा पनि छ। त्यही भएर पनि मलाई यो घर त्यति मन परेको छैन, रुम सानो भएर। अर्को रुम चाहिँ फेरि ठुलो छ अघि देखाएको, यो चाहिँ अलिक सानो छ क्या। यो चाहिँ म र मेरो बुढाको रुम हो। यस्तो छ, सानो छ, सानै भए पनि चिटिक्क छ। अब यो रुम छोडेर गएपछि यसो याद त आउँछ यो रुमको, जे भए पनि होइन। यही बाटो हिँड्दाखेरि म हेर्दै हिँड्नु पर्यो। हामी सर आँटेको यहीँदेखि अलिक पर हो क्या, कहाँ हो के हो एकछिनमा देखाइहाल्छु नि म। हाम्रो रुम यस्तो छ। अब यो सबै सामानहरू सब निकाल्नु पर्ने हुन्छ। अनि म तपाईँको देखाएकै छुइनँ। अनि घाम भएकै हो निसा, यता हेर्नु त आम्मो। साथीहरू, हामी चाहिँ यहाँ जेब्रा लिन आएको। निसालाई चाहिँ साह्रै घाम भएर ऊ यस्तो घाम पनि फेरि थोरै घाम छ, यस्तो चर्को घाम छ कि यहाँ पछाडि नभएर उता चोक पुगेर लिएर आएको।
टन्टलापुर 12 बजे घाम टन्टलापुर लागिरहेको चटक्क पर। सो गाइस, यहाँ सबै लुगा हाल्दैछौँ। यस्तो भयो रुम चाहिँ मेसी भइरहेछ। यता हाम्रो मम्मीहरूको रुमको यता हाल्दै हुनुहुन्छ, यता उषाको रुमको, यता उषाको रुमको फेरि बेग्लै यता खाली हुँदैछ पुरै। आया यो गमला पनि के हो? यहाँ उषाको रुम। आम्मामामा, बिचरा उषाको रुम मेरो गिफ्टले भरिएको रहेछ। माया लाग्यो उषा। रुन आँट्नु भयो क्या कि यो घर छोडेर जानु मलाई। अब उषाको त कति राम्रो टेबल रहेछ, टिटिक्क परेको। सार्नु पर्ला नि पूजा नि।
यो अहिले भेटिँदैन।
अनि खाट पनि चिटिक्क परेको छ, सानो उषा। झिकिँदैन किन?
ढोका भित्र।
So guys, carpet.
Hello guys, Hello guys, तिमी खोल्दै जाऊ गाइस, म तान्दै जान्छु। हेलो गाइस, खोल्दै जाऊ गाइस, खोल्दै जाऊ गाइस।
कति? 6-6 मिटर ए?
8 मिटर।
एकैचोटि 8 मिटर काट्ने?
अँ। ल भयो, पुग्छ होला।
एकछिन बस्नु।
पुग्छ होला हौ गाइस।
पुग्छ गाइस। त्यहाँबाट नाप्दै आऊ गाइस, कसले नाप्ने? त्यो तन्काउँदै भुइँमा राख्दा पनि हुन्छ तपाईँ। म त्यसै उल्टो पारेर भुइँमा राख्छु। गाइस पुग्छ हौ, 8 मिटर त हो। त्यताबाट नाप्दै जाने होला हौ गाइस।
यताबाट नाप्नु?
गाइस, हामी चाहिँ यहाँ कार्पेट यस्तो तरिकाले बोकेर जाँदैछौँ। ग्याङहरू यस्तो ग्याङ ग्याङ यस्तो छ पारा। हेर्नु त यहीँ यस्तो छ। चल्दैछौँ अब सिधै उता नयाँ घरमा जान्छौँ। अनि फटाक चाहिँ मिलाइहाल्नु पर्ने हुन्छ, भोलिदेखि फेरि ड्युटीमा जानुपर्ने हुन्छ। सो गाइस, हामी चाहिँ अहिले यहाँ घरमा आइसकेको छौँ। हामी बस्ने घरमा, हामी बस्ने घर अहिले सरेको घर चाहिँ यो हो। देख्न सक्नुहुन्छ यस्तो फुलै फुलहरू छ। हाम्रो सामानहरू हेर्नु न, उहाँ सबै लथालिङ्ग भइसकेको छ। हामी चाहिँ कार्पेटहरू किन्दा किन्दा यत्रो टाइम लाग्यो कि अहिले पानी पर्न आइसक्यो। सो देखाउँछ हामी बस्ने अब हामी नयाँ सरेको घर चाहिँ यहाँ रहेछ। रुमहरू सफा गर्दै हुन्छ मम्मीले, जालो सालो झार्दै हुन्छ। अब म पनि गएर रुमसुममा यसो पोचा सोचा लाउने, सफा सफा गर्ने, अनि सबै रुमहरू चटकचुटुक खाटहरू मिलाएपछि एकछिनपछि देखाउने यसो के कस्तो काम हुँदैछ। Let's see. Mummy on fire, mummy चाहिँ कराक कराक हुनुहुन्छ। भ्लग बनाउनु अन्त भाउजू मात्रै भन्दै हुन्छ।
यो पानी।
देखाइदिनु त यहाँ, देखाइदिनु, वरिपरि देखाइदिनु यता।
अब यहीँ
सुकाउनु पुछ्नुपर्छ होइन, पकाउनु त नि त, गर्नु त भिडियो। सो गाइस, प्लास्टर पुरा हुँदैछ यहाँ। भ्लग गरेर काम पनि त गर्दैछु नि त।
तिरिक्क भइसकेको छ।
ल, अब यो रुम चटक्क पारेर यहाँ।
यस्तो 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 लाग्नु पहिला यस्तो।
यस्तै यता। यस्तै हो है, लम्बा लिएको।
दुइटै एउटै साइज हो।
एउटै साइज यस्तै लम्बाइ दुईवटा काट्नु, दुईवटा
खुम्चाउनु
लामो दिनु भएको रहेछ साह्रै।
खुम्चाउनु हो।
खुम्चाउनु भने काट्नु पर्छ।
लु त अब छोडिदिन्छ नि।
ए पुग्छ होला, म अझै पुगेको छैन।
यहाँ पनि यसो काट्नु, यस्तै यस्तै बनाउनु हुन्छ भने यस्तै यस्तै त्यसरी अब माथि चढ्नु कोठारी बाहिर बनाएको रहेछ कि।
के अरे नानी, झन् नाच्ने ठाउँ भयो होइन उषा? नाच्ने ठाउँ छ कि छैन भाउजू? सो गाइस यस्तो छ, हामीले कार्पेट अघि ल्याएर लगाइ पनि सक्यौँ। यो चाहिँ मम्मीको कोठा हो। ला निशा उठ्नु, सुत्नु पो भयो। यस्तो छ, एउटा लायौँ, अब अर्को त्यहाँ लाउनु बाँकी छ। सो गाइस हामी बस्ने घर चाहिँ उता छ। हामी चाहिँ अहिले यता घर जाँदैछ। अझै सामानहरू कति ल्याउन बाँकी छ नि त, आधी उधी चाहिँ लिएर आइसक्यौँ, अनि अझै आधी उधी ल्याउन बाँकी छ। पूजन चाहिँ उता फ्रिजहरू सार्दै हुन्छ, जानुभएको छ। पूजन त काममा जानुभयो क्या मम्मी? काम सुरु भएछ, काममा जानुभयो क्या पूजन त? यहाँ मेरो नन्द हेर न, उहाँ न्याउरो नलाएर पछि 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 भ्लग बनायो भने पछि पछि बिरामी हुन्छ, त्यही भएर न्याउरो अनुहार पारेर हिँड्दै हुन्छ। आँखा पनि लिम्बूको जस्तो थियो, अहिले त छेत्रीको जस्तो आँखा भएको छ। देखाइदिनु त आँखा। हो साँच्चै कति लुताउनु भएको छ। उषा पहिला त लिम्बू राई लिम्बूको जस्तो आँखा थियो, अहिले त छेत्रीको जस्तो क्या, यसरी लोती बस्छ। त्यो साथीहरू हामी चाहिँ उषाको रुम खाली भयो, पीडित यस्तो भयो हेर्नु त। उषाको रुम सबै खाली भयो, हाम्रो पनि खाली भइसक्यो। मेरो बुढाले त सबै अघि आएर सामान तामान सबै टाकटुक्क पारिसक्यो किनभने। सो गाइस सबै सामानहरू यहाँ लोड भइसकिसक्यो सपारीमा। यहाँ सबै आधी सामान आधी उधीहरू सबै सामानहरू पुऱ्याएर उहाँ थन्को लगाइसक्नु भयो। आधी आधी यहाँ खाटहरू लाँदै हुन्छ, यता अरूहरू सबै सखाप भइसक्यो यहाँ। गाइस यो के हो हाम्रो तरिकाहरू, यहाँ पारा कस्तो तरिकाले, यहाँ खाट छ, यहीँ सामान छ, यहीँ ग्यास छ। मेरो रुगा फोहोर भएर ला। ओ तपाईँ चाहिँ किन आत्तिँदै? सो गाइस सामानहरू आधी उधी सबै सारिसक्यौँ, लगभग सक्यो। अब हामी सिफ्ट हुँदैछौँ न्यू घरमा। सो गाइस हामीले एउटा दामी न्यू घर बनाएको छौँ कि त्यहीँ सर्दैछौँ भनेर भन्नु कसरी, अर्काले बनाएको घरमा सर्दैछौँ हामी। बस्न दिनु भयो। हेर्नु मेरो वर्षा हेर्नु त यहाँ कस्तो तरिकाले बसिरहेको छु म, यस्तो छ। सो गाइस हाम्रो चाहिँ यहाँ खाट ल्याउन धम्मा धमाउँदैछ। यो मम्मीहरूको रुम यहाँ चाहिँ कार्पेट लगायौँ होइन, अनि हाम्रो रुममा चाहिँ लाग्छ छैन। किन हाम्रो रुममा चाहिँ लाग्छ छैन भने यहाँ मम्मीको घर चाहिँ दराज खाट सामान लाभा धेरै छ नि त, अनि पछि कार्पेट लगाउँदाखेरि साह्रो पर्छ भनेर यहाँ चाहिँ लाएर यहाँ धेर सामान हुने कोठामा चाहिँ कार्पेट लगाइहालेको। अनि हाम्रोमा चाहिँ अब उषाको र मेरो हाम्रो रुम छ, त्यसमा चाहिँ अब 4-5 दिनपछि लाउने भनेर यहाँ।
यो कता लगाइदिनु एकछिन त भाइ,
हजुर हुन्छ, त्यतै त्यो अटे उता अटेन।
हावा त फेरि यता आउँछ नि त भाइ।
यस्तो छ हाम्रो सामानहरू चाहिँ यहाँ यस्तो भार भएर छ हाम्रो दराजहरू। हामी चाहिँ खास गरी 3टा रुम लिएको होइन, हाम्रो लागि, उषाको लागि अनि मम्मीहरूको लागि लिएको। अनि यो रुम चाहिँ अहिले मान्छे बस्दै हुन्छ अरे नि त। अनि यो रुम चाहिँ 1-2 महिनापछि खाली भएपछि यो रुम चाहिँ हाम्रो हुन्छ। यहाँ दुईवटा झ्याल छ, अनि दुईवटा झ्याल भएको चाहिँ अब मलाई भिडियोहरू बनाउनु सजिलो हुन्छ भनेर मैले चाहिँ यताको रुम भनेको। अनि यो रुम नभइसक्दा, यो रुम नभइसकुन्जेल चाहिँ उता रुम मैले लिएको छु। अनि यहाँ मम्मीहरू बस्दै हुन्छ। यहाँ सामान यस्तो भइरहेछ, अझै मेसी छ। बोल्दा बोल्दै गाई चिल्दै मेरो बुढालाई ड्याङ्गै लाग्यो बिचरा। म यहाँ भिडियो बनाउँदैछु। हजुर टर्च बाल्नु, बिचरा खुट्टामै लाग्यो
खै जोड न त आउँछ।
गाइस। अनि यो चाहिँ भयो, यो भयो चाहिँ हाम्रो रुम हो यो चाहिँ। अनि यो चाहिँ अब म यहाँ मिलाउँदैछु, यसो चाँजो पाँजो मिलाउँदैछु।
सामानहरू यो सबै मेरो थन्को मन्को लाउनु पर्ने छ। लगेजहरू मैले यता राखेको, एउटा दुईवटा तिनवटा लगेज छ क्या मेरो चाहिँ, तिनवटा लगेज छ। यो चाहिँ मैले एकदम पर्फेक्ट ठाउँमा राखेँ। ब्यागहरू हेर्नु न, ब्यागहरू राख्ने स्टाइल, ब्यागहरू यता राखिदिएँ, डेकोरेसन बनाइदिएर यी यता झुन्डिरहेको छ दुईवटा मेरो ब्यागहरू, अनि उता एउटा झुन्डिरहेको छ मजाले। अनि एक दुईवटा ब्याग चाहिँ यहीँ होला, एउटा छ कि दुईवटा ब्याग छ यहीँ राखिदिइरहेको छु। त्यसको पनि अहिले म यहाँ रहेछ, यसको पनि व्यवस्था राम्रोसँग हुन्छ अहिले यहाँ छ, त्यसको व्यवस्था राम्रोसँग गर्छु। सुरुमा म मिलाइहाल्छु, ओछ्यान सोछ्यान लगाउनु पऱ्यो क्या, अनि खाली हुन्छ नि त। म फेरि हामी पढ्ने दिन पढ्ने दिन अरे सर्ने दिन भएर र पानी पर्दैछ, पानी परिदियो। सामानहरू अझैसम्म मिलाइसकेको छैन, लथालिङ्गै छ, यस्तो छ। यता मेरो बुढाको धम्माधम प्रस्तुति जाँदैछ, मेरो नन्दको धम्माधम प्रस्तुति जाँदैछ। मेरो बुढा गल्यौ, यता हेरेर भन त।
हजुर।
हाँ खोइ राम्रो स्वरले भनेको
डल्लो एक्सट्रिम लिएर एउटा।
खाने एक्सट्रिम। हाँ बिचरा साँच्चीको कति तिर्खा लागिसक्यो होला। अहिले यो सक्नु माने खानुपर्छ ल, ल कि खाना अहिले नै खाना ल्याइदिन्छु अहिले। तर यहाँ पसल छैन छेउछाउमा, सो स्याड भन्नु अरे क्या। त्यो साथीहरू मेरो सामानहरू चाहिँ यता छ, यहाँ यस्तो हुँदैछ, यहाँ यस्तो छ सबै यत्रो सामानहरू सबै मिलाउनु पर्ने। यो सबै मेरो दाइजोहरू हो कि गिफ्टहरू आएकोहरू यता छ, यता छ, यता छ, यता छ, अझै बाहिर मिलाउनु पर्ने छ। अनि सबै खाटमुनि हालिदिनु पर्यो भनेदेखि अर्को चिटिक्क परेको मेकअप, मेरो मेकअप गर्ने उयो आइसक्यो, दराज हो के अरे टेबल आइसक्यो। यहाँ अर्को टेबल स्ट्यान्ड बाई छ। यो चट्टसँगले मेकअप सामानले मिलाउँछु अनि ठक्कसँगले देखाएको ल। पानी कुन चाहिँ स्यालले बे गरेर साथीहरू, फेरि घाम पानी घाम पानी स्यालको बे हुन्छ नि त, हेर्नु नि कुन चाहिँ स्यालले बे गरे घाम पानी आयो, पानी परेर उखापात भयो। ओ my God, यस्तो पानीमा साथीहरू आम्बो कस्तो मजाले पानी पर्दैछ। हामी बसेको घर चाहिँ अहिले यस्तो देखिरहेछ, पानी पर्दा पनि कस्तो राम्रो छ क्या। यहाँ अब धेरै फुलहरू भएर होइन मलाई कस्तो राम्रो लागेको क्या। घर हेर्दा पनि यस्तो राम्रो चिटिक्क परेर देखिने नि त, फुलहरू भएर कति राम्रो देखिन्छ होइन। त्यही भएर पनि मलाई यहाँ मम्मीले एकचोटि यसो देखाउनु भएको थियो नि त, यो कस्तो बुहारी भनेर आज देखाउनु भएको थियो। मैले ओके भनेपछि मम्मीले पनि ओके गरेर सरिहालेको हो क्या। अटेन त लु उषा यहाँ आउनु, यो अटेन भने मैले मेरो मुखमा गुच्चा पारेर थुक्दिने भनेको थिइनँ। लु अटो नि उषा, गुच्चा पारेर थुक्दिने होइन मेरो मुखमा। मैले क्या यो यहाँ अट्दैन अट्दैन भन्दै थिएँ कि दाजुबहिनीले अट्दैन गर्दैन भन्थेँ, यो अटेन भने मेरो मुखमा गुच्चा पारेर थुक्दिने भनेको ला, गु पनि उल्टै हामीले चपाइदिनु पर्ने।
होइन ला।
त्यो त कसलाई घाटा भयो उषा। सो गाइस फाइनली बल्ल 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 उठ्नु त हामीले चाहिँ रुम बल्ल बल्ल मिलाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुम यस्तो भएको छ, यस्तो छ रुम, यस्तो यहाँ गलैँचा सलैँचा लाएर चटक्क पारेर। यो चाहिँ बहिनीको खाटो, पछि अब यो हाम्रो अगाडि रुम भएपछि बहिनीको रुम यो हुन्छ नि त, त्यही भएर चाहिँ बहिनीले यहीँ रुम यो बेड राख्नु भएको छ। मैले चटक्क सबै मिलाएर राखेको छु, यो सबै मैले मिलाएँ। यता मेकअपको सामानहरू, मेरो ब्यागहरू, मेरो लग्जरी लग्जरी ब्यागहरू देख्नु फेरि यहाँ कस्तो छ हाम्रो लग्जरी लग्जरी ब्याग यस्तो छ। अनि मेरो लग्जरी खाट हेर्नु न कस्तो छ, लग्जरी खाट, लग्जरी बकेट, लग्जरी जेब्रा झोला हेर्नु है, यस्तो दामी पारेर सबै लग्जरी लग्जरी स्यान्डल जुत्ताहरू हेर्नु, लग्जरीहरू कति धनी छु म होइन। यसो चटक्क पारेर मिलाएँ मैले चाहिँ, यस्तो भएको छ। बल्ल फाइनली सुकुन मिल्यो साथीहरू। यहाँ चाहिँ मलाई अलिक सास आएको छ, उहाँ मलाई अलिक घुटन महसुस हुन्थ्यो, मजाले हिँड्न पनि पाइँदैन थियो। अनि हिँड्न पाइँदैन थियो भन्दा कोठा सानो थियो नि त, कुचुक्क हुन्थ्यो। अनि यहाँ चाहिँ अहिले आराम छ ठुलो हजुर। अनि यहाँ चाहिँ यस्तो भएको छ दामी तरिकाको।
उताले बुढा भएर पनि होइन।
कन बत्ती मारेको लाइन गयो लाइन। सो गाइस हामी चाहिँ यहाँ खाना खाँदैछौँ, मासु खोर्सानी बहिनीको घरमा। सो गाइस सबैजना गए अनि पूजा चाहिँ किन जानु भएन भन्दै सोच्दै हुन्छ होला। पूजाहरू यतै बस्नुहुने हो, हामी चाहिँ उतै बस्ने हो।
पूजा स्याड यता पूजा। हामी चाहिँ उता आज खानासाना बनाउनु उता टुङ्गो छैन नि त, ठाउँहरू पनि छैन। अनि त्यही भएर आज चाहिँ खाना यतै खायौँ। भोलिदेखि मात्रै उता सबैजना यता उषा, यता कुन चाहिँ कल्लु आएको नि, कलौटे कलौटे।
कलौटे नि।
चुट्टो पोतो लाग्छ चुट्टो।
कलौटेको स्वास्नी।
अनुहारमा दन्ना परेको यस्तोको स्वास्नी हो म। खाएर मम्मी चाहिँ उता माथि बस्दै हुने, अहिले खानुहुन्छ। गाइस, खानासाना खाइयो, अब लाग्यो। उषा हाम्रो रुममा किन सुत्नु भएको भन्नु त? सो साथीहरू, हाम्रो रुम चाहिँ यहाँ खाली भयो। अनि यहाँ काश्मीरहरूको रुम हो। उषा चाहिँ आज सुत्नुहुन्छ अरे। आज वाइफाई हाम्रो उता छैन नि त, अब आज जाने बित्तिकै लगाइँदैन नि त, त्यही भएर सुत्नुहुन्छ। यता सबै खाली भइसक्यो, खाली। Bye bye Puja, bye mummy जाउँ।
लाठी चाहिँ नाने म।
Bye bye.
भात खानु चाहिँ।
साथीहरू, अब चाहिँ हामी घर चलिदिनु पर्ने हुन्छ।
उतै खाने।
घर आमै नि त आज हाम्रो फर्स्ट टाइम अर्कै घर भयो। अरू बेला यहीँ बसिरहेको। आज त मलाई यहाँ पाहुना आए जस्तो लाग्यो, किनभने उता बस्ने बानी नि त, अनि पाहुना आए जस्तो लाग्यो। सो हामी चाहिँ गएको अब। गाइस, मम्मीहरू पछाडि पछाडि हिँड्दै हुन्छ, हामीहरू जाँदैछौँ। हेलो गर्नुहोस् त दुईजना मेरो प्यारी नन्दहरू। खोइ हेलो हेलो। अब हेलो होइन, अब बाई बाई साथीहरू। रात परिसक्यो। आज हाम्रो ग्यास स्यास उता स्थापना नभएर त्यसैले हामी चाहिँ यता खाना खायौँ। अब भोलि हाम्रो उतै स्थान हुन्छ नि नानी, तब त ह्याप्पी हुनुहुन्छ क्या हो। सो साथीहरू, एकैचोटि घरमा गएर बोल्छु ल। अब चाहिँ म यहाँ कोक पनि क्या हाम्रो लागि ल्याइदिएको हो नि त यो कोक। अनि अघि हामीले खाएनौँ खाना खाँदाखेरि, खाना खाना कहाँ खानु, खाँदै खानु भन्दै हुन्थ्यो, नखाएको। अब कोक लगेर गएर खाने। सो गाइस, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अघि चाहिँ मैले मम्मीहरूको रुम देखाएको थिइनँ नि त। अनि मम्मीहरूको रुम चाहिँ यस्तो रहेको छ, यस्तै छ। यहाँ दराज छ, यता काश्मीरको आज यतै यस्तो चाहिँ। मम्मीको रुम त झन् भाँडा भैलो यस्तो भइरहेछ सबै मिलाएर। आमै नि त यो डल कति ठुली डल। यता टेबल छ, यता भाँडाकुँडा राख्ने यस्तो छ, फ्रिज वहीँ छ। मम्मी चाहिँ उता ठुलो मम्मीहरूकोमा गफ गर्दै हुन्छ क्या उता गएर। अनि हामी चाहिँ यहाँ यस्तो छ हाम्रो रुम। मलाई त मेरै रुम पो मन पर्यो हौ। हेर न हाम्रो रुम। यो फेरि अटोमेटिक लाइट है, मान्छे आयो भने बोल्छ मान्छे। बाबा, एउटा कुरा भनौँ, यो चप्पल चाहिँ भित्र खोल्ने काम नगर ल।
बाहिर राख्नु।
बाहिर त राख्ने त, यहाँ राख्ने। यस्तो छ रुम। कुन रुम राम्रो छ काश्मीर? यही मन पर्यो? मुटुमा ढुङ्गा राखेर भनेको हो।
यो चाहिँ कहाँ राख्ने?
त्यो उतै छोडिदिनु, त्यो यहीँ राखिदिनु यहाँ बकेटमा। सो गाइस, अब चाहिँ फाइनली सुत्ने बेला भयो होइन। अहिले कति 10 पनि बजिसक्यो। अनि आज थन्को मन्को भयो सबै। अब उहाँहरू त अब अहिले 10 बजिसक्यो होइन, उहाँ हुँदा ठुल्ठुलो स्वरले बोल्न पाइन्थ्यो, यहाँ पाइँदैन त, हुन्छ। अनि यस्तो छ हाम्रो भोलि अब किचन चाहिँ फाल्टै उता बनाउने भनेको छु नि त, फाल्टै उता बनाउनु पर्ने हुन्छ। अनि भोलि पनि अब मेरो ड्युटी गयो जस्तो हुँदैन। अब यो त्यो फोटो कसले उहाँ टालेको? हाम्रो बेला बेबी, हाम्रो ठुलो फोटो खोइ? मम्मीलाई फोन गरौँ।
तलै छ हौ।
साथीहरू, फोटो फ्रेम बिर्सेछु क्या मैले, अनि त्यही भएर मम्मी हुन्छ अनि फोन गरेर भनिहालेको। सो साथीहरू, सरी। अब त्यहाँ अलिक कोठा सानो पनि थियो, मलाई सास फेर्न गाह्रो भइरहेको थियो। मलाई चाहिँ अब त्यो तल माइतमा अलिक ठुलो रुममा बस्ने बानी भएर त्यहाँ चाहिँ कति सानो हुन्थ्यो साँच्चीकै हिँड्दा पनि होइन, कस्तो अप्ठ्यारो थियो, फोहोर त्यत्तिकै हुन्थ्यो। सानो रुममा फोहोर छिटो हुन्छ क्या फेरि, अनि ठुलो रुममा त सफा गरिराख्नु फोहोर हुँदैन नि त। सो सरी। अनि अब चोक अलिकति टाढा पनि भयो, सो केही छैन। अब त्यहाँबाट सर्नै पर्ने थियो। त्यहाँ चाहिँ पूजा नानीहरू बस्नुहुन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ बेग्लै बसेको। सो सरियो ओरियो। अब नेक्स्ट भ्लगहरू के के आउँछ त्यो चाहिँ भोलिको भ्लगमा हेर्नु होला। आज ठुलो स्वरले बोल्न पाइनँ, भोलि पर्सिको भ्लगमा हेर्छु। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thanks for watching मेरो भिडियो।